रूपै फेरिएछ त। आमामा, अब हिजो अर्कै थियो, आज अर्कै देखियो है। हिजोको भन्दा आजको झनै राम्रो देखियो त।
हो। भाइले नि के भन्छ भन्छ खानु
हाम्रो भाइ पनि कडा हो, हिजो आज कडा भइसक्यो।
नमिल्ने अरे।
खाना नमिल्ने भनेपछि यो आमाले खाजा लिएर तपाईँलाई ल्याइदिनु भएको खानु नमिल्ने खाजा हो, सँग मिल्ने खालको।
देखा
होइन, यसलाई कलर चाहिँ राम्रो हुँदैन, नेचुरलै छाड्ने।
हजुर, हो।
अब यसलाई चाहिँ माथिबाट अलिकति बस्ने एउटा भ्यू जस्तो बनाउने कि भन्ने चाहिँ हो, अथवा केही संरचना गरेर।
ए
तर अब पछि अब हाम्रो मेयर साहबको पनि केही सपनाहरू होला भनेर नचलाएको यो चाहिँ।
ए ए भनेपछि तपाईँको अन्तिम अन्तिम हो अब?
यति नै हो।
आहा,
अब एकजना व्यक्तिले यसरी वर्षौँ खटेर वर्षौँ
2 वर्ष भइसक्यो है तपाईँले खट्नुभएको
कसले चाहिँ गर्नु सक्छ होइन?
है।
यति राम्रो कस्तो कस्तो नराम्रो ठाउँहरू थियो हेर्नु त होइन, घामले दुःख गरी अन्त
पक्कै एकदम। भनेपछि आफ्नै खा होइन, आफ्नै मिहिनेत गर है। भनेपछि 2 वर्षसम्म त यो चान्चुने कुरो होइन क्या है। आमाले त अनि के के माला लाउनु भएको छ दाइ, तपाईँलाई थाहा छ भनिदिनुहोस् त। वाछी माला जस्तो देख्छु, उहाँलो मुगो भन्छ त्यसलाई, वाछी माला भन्छ होइन?
उहाँलो अनि मुगु के भन्छ यसलाई?
के हो?
उहाँलो र मुगी के पो हुन्छ?
गोलो गोलो है।
मुगी
अहिले चाहिँ म आरा धरानतिर प्रवेश गर्दैछु विशेष गरी। र आरा धरानमा चाहिँ धमाधमी काम हुँदैछ। किनभनेदेखि अब 30 गते आउँदैछ नि त, त्यो भएको हुनाले गर्दाखेरि हाम्रो मामा भान्जा खटिरहनु भएको छ। ओहो दाइ नमस्कार, सन्चो हुनुहुन्छ?
अब अलिक सन्चो भयो।
हो है, बिमारी तपाईँ पनि साह्रो।
ड्याङ्गले सतायो नि मलाई
ओहो, कति दिन सुतायो ड्याङ्गोले?
अनि 8-9 दिन सुतायो नि,
हेत्तेरिका।
अझ सेती भएको छैन राम्ररी।
हो, अलिकति खानेकुरा चाहिँ धेरै खानुपर्छ है, न कमजोरी पर्नुहुन्छ।
यो के अरे हाम्रो के अरे खुट्टाहरू सुप
हो हो। अनि यता हाम्रो भाइ धमाधमी काम गरिरहनु भएको छ।
हजुर दिदी, यहाँ हाम्रो बाजेहरूको पनि लुगा
ए रङ पनि चेन्ज भयो है, अब त बाजेहरू पनि चेन्ज हुनुभएछ अलिक।
हजुर। बिहानदेखि रोजन दाइले फेरिदिनु भयो।
ए अनि काम गर्दा गर्दा भोक लाग्यो भनेर आमाले यहाँ खाजा लिएर बसिरहनु भएको छ फेरि।
हजुर, खाजा लिएर त बस्नु भएको थियो, खानु नमिल्ने खालको खाजा।
खानु नमिल्ने खालको पऱ्यो। मायाले आमाले यहाँ हेर त, यहाँ
भाइले नि के भन्छ भन्छ खानु
हाम्रो भाइ पनि कडा हो, हिजो आज कडा भइसक्यो।
नमिल्ने अरे।
खाना नमिल्ने भनेपछि यो आमाले खाजा लिएर तपाईँलाई ल्याइदिनु भएको खानु नमिल्ने खाजा हो,
हजुर,
देखाएको देखाएको
देखाएको मात्रै। सो एकदमै जे होस् र पनि आमाले माया गरेर होइन छोरालाई ल्याइदिनु भएछ।
माया हो नि खासमा त,
माया हो नि त, छोराले यति धेरै काम गरिरहेछ, मिहिनेत है गरिरहनु भएछ।
काम गर्नेहरूलाई खाना भनेर दिएको जनाएकै हो यो।
हो, जनाएकै हो। भनेपछि दाइ हजुर पनि यहाँ काम गरिराख्नु भएको छ, कहिलेकाहीँ यसो आमाले दिएको खाजा खाने गर्नुहुन्छ कि हुन्न?
अब दिएपछि खानुपर्छ नि, भोक लाग्छ खानुपर्छ।
हो, सेलरोटी डालोमा होइन, अनि यो कठुवामा चाहिँ
हजुर
पर्खेर बस्नुभएको छ त्यही पर्खेर खाजा।
अन्त माया है। ओहो, आमाले त अनि के के माला लाउनु भएको छ दाइ, तपाईँलाई थाहा छ भनिदिनुहोस् त। वाछी माला जस्तो देख्छु, उहाँलो मुगो भन्छ त्यसलाई, वाछी माला भन्छ होइन?
उहाँलो अनि मुगु के भन्छ यसलाई?
के हो?
उहाँलो र मुगी के पो हुन्छ?
कालो त गोलो गोलो है।
मुगी
जस आमाले माला पनि दह्रो लाउनु भएको छ है।
डर लाउनु भएको छ पुरानो माला, यो लोप भइसकेको छ।
यो पुरानो माला हो, यो चाहिँ अहिले त पाउँदैन, अहिले त पाउँदैन यो माला त। अनि यसरी चाहिँ भाइले जे होस्। यता हाम्रो मामा पनि हुनुहुन्छ। मामा, अनि काम गर्दा त थाक्नु भयो। नमस्कार, कस्तो भयो तपाईँको तिहार?
त्यहाँ ठिक ठिकै भयो नि,
हो, रमाइलो भयो है।
रमाइलो भयो।
अब यता फेरि काममा आउनुभएको छ।
हजुर
अनि मामा पनि भोकले थाकिसक्नु भयो होला, आमाले यहाँ खाजा लिएर राखिदिइरहनु भएको छ।
हुन्छ नि त्यो, अब एकछिन वेटिङ गर्नुपर्छ, पर्खिनुपर्छ सकेर
एकछिन ए ए भनेपछि सकेर मात्रै खानु नि। हो, भनेपछि धमाधमी काम हुँदैछ।
यता भान्जा ल्याउनुहोस् बस्दा।
यहाँ पनि बाँकी थियो हो टाइल लाउनु।
टाइल लाउनु बाँकी थियो नि यो। पहिला यस्तो गोलो थियो होइन, अहिले यो
ए अह हो, ए भनेपछि चेन्ज गरेको होइन?
चेन्ज गरेर होइन, यस्तै लाउनु पर्ने, तर आएन कि।
किन यता पनि गरिन्छ? ए हो भनेपछि ए अँ हजुर हजुर।
यो त तलको लागि हो कि हेर्नुहोस् है, तलको संस्कृति पार्कको होइन, यहाँ लगाइदिएको। अनि अब यहाँ दुई किसिमको भयो, त्यो पनि यो पनि।
तर कस्तो गजबको देखेँ है। भनेपछि अब काम कति बाँकी छ?
काम आज यो लगभग सक्यो, यति नै
ए अब यति नै हो? अब तपाईँहरूको फेरि श्रमदान चौतारीतिर नि अब।
तलतिर हो। अब सकिहाल्यो।
अह पक्कै पनि धमाधमै।
तपाईँ त निकै दिन हराउनु भयो त
म पनि निकै हराएँ मामा, अब यसो दसैँ आयो तिहार आयो भन्दा भन्दै मै पो हराइगएछु।
दसैँ। अब त्यति साह्रो मान्दैन, अब माने अब कोही कोहीले मान्छ है, मेरो त आधी मान्दैन।
अब हो हो। ए म चाहिँ अलिकति सन्चम भएन कि, अनि बिजी व्यस्त पनि घरमै भयो, त्यही भएर पनि अलिकति आउन कमै भयो।
हजुर,
तर तपाईँहरूलाई धेरै सम्झिरहेको छु मैले।
मैले पनि हेरेको जति चाहिँ आजभोलि आउँदैन ऊ मान्छे
एकदम।
त्यहाँ हेर्छु।
हजुर।
अनि आज आउनुभयो, राम्रो भयो,
सम्झिरहेको थिएँ अनि आज चाहिँ पक्कै भेट्छु होला भनेर आएको नि तपाईँहरूलाई।
सबैजना यहाँ थियो नि।
हो
अघि त ऊ हाम्रो भान्जी पनि थियो, भान्जा ऊ हाम्रो के अरे हाम्रो नजनको आएको थियो, माथि चढेर लाउँदै थियो।
हजुर। ए ओ आउनुभएको छ। हो। ए रङ है। सो एकदम ल मामा काम गर्नुहुँदैछ। अब यता चाहिँ फलेचामा चाहिँ कलर लाएर चिटिक्कैको भएछ। र पक्कै पनि। र यहाँ आमाले खाजा लिएर बसिरहनु भएको छ। भाइ भोक लाग्यो होला भनेको, के गर्नु, खानु नमिल्ने खाजा भन्नुहुन्छ। रोजन भाइ नमस्कार, सन्चो हुनुहुन्छ?
नमस्ते नमस्ते। हजुर।
अनि आरा धरान त पुरै चेन्ज भएछ त हौ,
अब रुख फेरो।
रूपै फेरिएछ त। म अब हिजो अर्कै थियो, आज अर्कै देखियो है। हिजोको भन्दा आजको झनै राम्रो देखियो त।
हो, यो वर्षै पछि झन् राम्रो हुँदै जान्छ।
भनेपछि यो ए भनेपछि जति पुरानो हुँदै जान्छ त्यति राम्रो हुँदै जाने रहेछ है।
यसपालि भयो, अर्को साल पनि अलिकति यसलाई रुख यसको कपडा फेर्दै काँसी फेर्दै लाने।
आहा हजुर। ओहो आहा हजुर
यसपालि मैले गरेँ, सम्पूर्ण जिम्मा मैले लिएँ, खर्चको जिम्मादेखि कामको जिम्मा।
हजुर आहा
अर्को वर्ष चाहिँ अब दाताहरूको कि त नगरपालिकाको, नगरपालिकाले गर्नुपर्छ पहिलो प्राथमिकता।
हजुर ओहो हो
मलाई गर्नु सक्नु भएन भने फेरि दाताहरूले गर्नु पर्ने हुन्छ संरचनाहरू, किनकि लामो समय रहनलाई, राम्रो हुनलाई रेखदेख भएन भने त्यो सामानहरू छिटो बिग्रिन्छ क्या, त्यस्तो हो।
पक्कै पनि एकदम एकदम। अह हो हो एकदम एकदम। भनेपछि अब यो एकदमै कलरहरू सबै चेन्ज भएको छ अहिले चाहिँ होइन? लगभग यो रङहरू अब लगाइसक्नु भएको कि बाँकी छ होला?
अब लगाइसक्यो, अर्को साल लाउनुपर्छ, केही केही त बाँकी छ, अब फेरि गर्छौँ त्यसलाई अलिकति कामहरू।
हो हजुर। ए पक्कै पनि। र अब चारैतिर यति राम्रो देख्दाखेरि चाहिँ मलाई ट्याक्कै बोल्नु मन पर्यो क्या भाइ। यति राम्रो, यता हेऱ्यो यति राम्रो, यता हेऱ्यो यति राम्रो होइन।
राम्रो हेर्नु त्यो तराई।
अलिकति यहाँ मात्र यो ढुङ्गालाई मात्र अलिकति डिफ्रेन्ट देखियो, यसलाई पनि अलिकति कलरिङ गरिदिएको कसो हुन्थ्यो होला, जस्तै ढुङ्गैसँग मिल्ने खालको।
होइन, यसलाई कलर चाहिँ राम्रो हुँदैन, नेचुरलै छाड्ने।
हजुर हो हो।
अब यसलाई चाहिँ माथिबाट अलिकति बस्ने एउटा भ्यू जस्तो बनाउने कि भन्ने चाहिँ हो, अथवा केही संरचना गरेर।
ए
तर अब पछि अब हाम्रो मेयर साहबको पनि केही सपनाहरू होला भनेर नचलाएको यो चाहिँ।
ए ए भनेपछि त्यही भएर चाहिँ नचलाउनु भनेपछि यसलाई यत्तिकै राखिन्छ।
नचलाएको। यतिकै नेचुरल थियो। अहिले मान्छे पस्न नदिने, मान्छे पस्न खोज्छन्, अब लडिहाल्यो भनेदेखि फेरि समस्या हुन्छ नि त, त्यही भएर अहिले चाहिँ पस्न पनि नदिएको त्यस्तो छ।
जस्तो ए हजुर हो। समस्या छ होइन पक्कै पनि। ए भनेपछि अब यो के 30 गतेको लागि तयारी हुँदैछ हौ धमाधमै?
30 गतेको लागि सबै ढङढङ र डुङडुङ गर्दैछौँ यता उता। लगभग अब मैले गर्ने काम यति नै हो।
ए भनेपछि तपाईँको अन्तिम अन्तिम हो अब?
यति नै हो।
आहा
अब एकजना व्यक्तिले यसरी वर्षौँ खटेर वर्षौँ रेखदेख गरेर होइन, कसले चाहिँ गर्नु सक्छ होइन?
2 वर्ष भइसक्यो है तपाईँले खट्नुभएको। है
यति राम्रो कस्तो कस्तो नराम्रो ठाउँ गरेको थियो हेर्नु त होइन।
पक्कै एकदम।
आम्मा घाममा कति दुःख गरी गरी अन्त
भनेपछि आफ्नै खा होइन, आफ्नै मिहिनेत गर है। भनेपछि 2 वर्षसम्म त यो चान्चुने कुरो होइन क्या है। जे होस् हाम्रो रोजन भाइले एकदमै धेरै मिहिनेत गर्नुभएको छ र धेरै राम्रो पनि भएको छ।
त्यसै गरी दुःख हामीले गरे अनुसार राम्रो भएको छ। यो मैले मात्रै गरेको भन्ने होइन नि, फेरि सबै यहाँ सबैजना छ।
एकदमै सबैले गर्नुभएको छ।
उहाँ टार्जनजी खटिरहेको छ, माछाले चारो लाउने, माछा हेर्ने,
ओ एकदम। उहाँ हाम्रो दाइ माछा पनि धेरै बनाइसक्नु भएछ नि त अब त
पानी कहाँबाट ल्याउनुहुन्छ, लाउँछ, यस्तो छ सबैजनाको नि।
है। भनेपछि सबैले गरिरहेको छन् यहाँ होइन, सबैको भूमिका छ, आफ्नो छ होइन।
तपाईँको यस्तो हो। दाताहरू मुख्य एकजनाले चाहिँ त्यो लिडर चाहिँ राम्रो हुनु पर्यो जस्तो अब हाम्रो मेयर साहब
हो पक्कै पनि। हो हो पक्कै पनि। र त्यसै गरी तपाईँहरूले चाहिँ फेरि यहाँ इन्टरलक चाहिँ फेरि अर्कै खालको लाउनु भएछ नि, किन होला भाइ?
अलिकति फरक ऊ अब टेस्ट भनेर के एउटा मान्छेले जिब्रोको टेस्ट हुन्छ नि, तरकारी अचार जस्तै हो कि यो।
ए भनेपछि ओहो ओहो
त्यहाँबाट आउँदा अलिकति फरक देखियो भने मान्छेले त्यो एउटै आँखामा सबै एउटै देख्यो भने मजा आउँदैन नि, त्यही भएर नि अलिकति फरक गरेको।
ए ओहो भनेपछि स्टेप स्टेपमा भनौँ न है।
अनि फेरि यही खालको ब्लक पनि पाएन ठिक्कै फेरि,
ए अह ए ओहो फेरि गजबको रहेछ नि त होइन, यो अझै राम्रो देखियो।
अनि यो खालको चाहिँ मन पऱ्यो, अनि यो गरेको छौँ। एकजना दाता हुनुहुन्छ नि माइकल ईश्वर, उहाँकै नाममा यो गर्दैछौँ हामी।
हजुर हजुर। ए ए उहाँकै नाममा। ओहो
उहाँ अस्ति भिजिट पनि गर्नुभयो।
हजुर।
रोजनजी अब यति बाँकी भएकोहरूमा पनि लगाउँ भन्नुभयो नि, त्यही भएर अब हामी त लगाइदिनु थाल्यौँ।
एकदमै राम्रो कुरो, एकदमै खुसीको कुरो हो र यति राम्रो भइसकेको छ। विशेष गरी आरा धरानको मुहार फेरिएको छ यो पछिल्लो अवस्थामा झनै होइन भाइ, एकदमै।
हो हो,
र त्यसै गरी यता हाम्रो माथि दिदीले झनै राम्रो बनाउनु हुँदैछ, फुल रोपेर फुल बिरुवाहरू होइन थरी थरीको रोपिरहनु भएको छ।
त्यो लाइन चाहिँ पुरै बेगमली झ्याम्म बनाउने क्या पछि, यस्तो राम्रो फुल छ, उहाँ खटिरहेछ।
ए अह है खटिरहनु भएछ।
आज एकजना आन्टीले अमेरिकाबाट 7000 फुलको लागि उहाँले किनिदिनु भएको, मोहन कुमारी आन्टी हुनुहुन्छ, उहाँले किनिदिनु भयो, दिदीले लिएर छानेर गर्दै हुनुहुन्छ।
ए ए अह हजुर हजुर। अह रोप्नु हुँदैछ।
यहाँको रेखदेख मैले दिदीलाई नै जिम्मा दिँदैछु।
ए भनेपछि उहाँ हाम्रो दिदीलाई जिम्मा यहाँको चाहिँ सबै फुलहरूको लागि चाहिँ।
हजुर, फुलहरूदेखि लिएर सरसफाइ के के हुन्छ, एकजना गर्नुपर्ने हुन्छ नि त, खट्नुपर्ने, आखिर उहाँहरू अहिले नगरमै हुनुहुन्छ, त्यसले गर्दा उहाँ नै भइदियो भने सजिलो भनेर कहाँ के रोप्ने, कता के कता सार्ने, बिरुवाहरू यताको उता कता गर्ने मिलाएर गर्नुहोस्, कोही अलिकति माथि लाने छ, कोही तल ग्रास लेभलमा, स्टेप स्टेप भनेको छु दिदीलाई।
अह हजुर हजुर। ओहो हो हजुर। सजिलो हो। अह अह
त्यस्तो छ। अब यहाँ प्लान्टहरू कति हामीले हेर्दा अब गजाङ गुजाङ कोही चाहिँ अलिक माथि लाने कि 8-9 फुट जाने हो सुरिलो, जस्तो यो गोल्डेन यो एउटा प्लान्ट छ नि यहाँ
ए ए अह हजुर हजुर यो ओहो ओ धुपी धुपी हजुर।
यो धुपी उ त्यो अलिक माथि जाने हो कि सुरिलो, अरूलाई डिस्टर्ब गर्दैन, सुरिलो जान्छ।
ए ए सिधै जाने।
अनि अरू यो झम्म भयो अलिक तल, अब त्यस्तो खालको उहाँलाई गर्नुहोस् है भनेको छु।
पक्कै पनि भनेपछि जस उहाँलाई जिम्मा दिनुभएको छ।
है मैले त
हजुर
सो एकदमै
तपाईँको नम्बर यहाँ हालिदिनु न बोल्दा।
ए हो, ए
धन्यवाद। तर यहाँ चाहिँ अब यो पोखरीमा चाहिँ माछाहरू निकैले ठुल्ठुलो भइसकेको छ र त्यसै गरी यता हाम्रो शेष अगाडि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। भाइ अब यता
होइन, तपाईँकै होइन,
हुनुहुन्छ।
मेरो
यो सबै तपाईँको उसबाट बनेको होइन?
एकदम हाम्रो चर्चित मूर्तिकार रोजन राईज्यूको
हजुर
ए उहाँ चाहिँ मूर्तिकार हुनुहुन्छ।
सबै हजुर एकदमै
ए ए त्यो उहाँ तपाईँले नै बनाउनु भएको रहेछ मूर्तिहरू सबै,
यो सबै बनाउनु भएको, यो जति फलेचारो यो
उहाँले बनाउनु भएको।
यी संरचना नै मैले नै गर्दैछु।
सबै उहाँकै।
एउटा फोटो खिच्छु उहाँसँग, उहाँले रहेछ
ल
ल आउनु सर,
मूर्ति त।
हजुर ओहो ल जानुहोस्,
तपाईँ पनि आउनु दुवैजना।
उहाँले
बरु म खिचिदिउँला है। ए भनेपछि एकदमै तपाईँले चाहिँ पहिलोचोटि भेट्नुभएको हाम्रो?
हाम्रो पहिलोचोटि
उहाँलाई पहिला भेटेँ, जस्तै अब आर्ट त युट्युबमा
ए हजुरको पनि?
हजुर, मेरो पनि पहिलो।
पनि हेरेको नि, रियल त
हजुर हजुर।
हेर्नुहुन्थ्यो, भेट भएको आज
देखेको
भनेपछि अहिले पनि नम्बर चाहिँ माग्नुभयो उहाँले तपाईँले होइन?
मैले यो यसको लागि मागेको।
यसको ए ए यो हजुर
मैले पनि माथि हाम्रो पनि संरचनाहरू के
संरचनाको है।
सम्झ गर्नु
हजुर।
बनाउनु भएन, उहाँलाई सम्झिनु पऱ्यो।
भयो, यो
ए अह
उहाँले गर्नुपर्छ नि त,
अघि उहाँलाई मैले सोधेको थिएँ यो कसले कहाँदेखि आयो भनेर।
अह
हाम्रो योजना हुन्छ नि त देखेपछि।
हजुर हजुर हो हो हो।
त्यही उहाँले गर्नुभयो।
भनेपछि तपाईँ कहाँबाट आएको भन्नुभयो?
म 5 तल फिल्म
पाँचधार फिदिमबाट।
फिल्मबाट आउनुभएको।
अनि हजुर चाहिँ?
म चाहिँ हङकङबाट आएको, उहाँ मेरो सालो यसो भेटघाट आउनु,
सालो होइन
ए सालो भेना।
उहाँ आफ्नो मेरो सालो आउनु, सालो भान्जा।
भनेपछि विशेष गरी हाम्रो रोजन भाइ मूर्तिकार रोजन राईज्यूलाई आज भेट्नुभयो, भेट्ने बित्तिकै को भनेर नाम भन्ने बित्तिकै तपाईँ चाहिँ फोटो खिच्नुभयो हतार।
फर्स्टै भेटेको, त्यही भएर चाहिँ खुसी लाग्यो। नाम भन्नु बित्तिकै अब नाम त सुनेको उहाँ नै रहेछ नि त, त्यही भएर सुनेको, उता देखेको छैन के छ के
ए नाम चाहिँ धेरै सुन्नुभएको?
होइन।
ए अँ
यो अस्ति गाडीले एकचोटि बगायो भने लास्टै दुःख लागेको थियो,
यो पार्क नि हेरेको, मोबाइलमा मात्रै
हजुर
तर त्यति धेरै क्षति चाहिँ गरेर
खुसी लाग्यो, दामी लाग्यो, साँच्चै दामी बनाउनुहुन्छ, राम्रो छ, दामी नै।
पक्कै। भनेपछि उहाँ हाम्रो रोजन राईज्यूले बनाउनु भएको कामहरू कस्तो लाग्यो त तपाईँलाई?
उहाँको बनाइ चाहिँ एकदम आर्ट छ, आर्ट एकदम राम्रो छ, मूर्तिहरू एकदम चित्रहरू सबै राम्रो छ, एकदम एक्स्ट्रा छ क्या। यो अब विदेशको पाक र यहाँको पाक धेरै फरक छ, भिन्नै छ।
हो
हाम्रै नेपालीपनको छ यो चाहिँ, हाम्रो संस्कार संस्कृति मिलेको क्या, हाम्रो कल्चरलाई झल्काउने खालको छ।
है नेपाली झल्किया छ होइन, आफ्नै संस्कार हो झल्किया छ।
त्यही भएर चाहिँ म उहाँसँग फोटो खिच्न चाहेको र नम्बर लानु खोजेको।
ओहो पक्कै पनि एकदमै।
जस्ट नाम सुनेको देखेको, अरू युट्युबमा हेरेको भरमा चाहिँ यसो सोध्दा आएको क्या।
ए भनेपछि सोध्दै चाहिँ आउनुभएको?
हजुर सोध्दै सोध्दै माथिबाट सुब्बा घुम्दै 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 यहाँ सोध्दा आएको, राम्रो लाग्यो।
ए हजुर। ए
एकदम घुम्ने ठाउँै रहेछ धरानमा।
भनेपछि तपाईँ यो आरा धरानमा पहिलोचोटि हो घुम्न आउनुभएको?
फर्स्टचोटि आज त्यहाँ रमाइलो लाग्यो, घुम्नकै लागि आएको, हेर्नुको लागि।
ओहो, विशेष गरी
युट्युबमा देखेको त अब सानो हुन्छ, अब रियल देख्दाखेरि त साह्रै खुसी लाग्यो।
भनेपछि युट्युबमा देख्दा र यो प्रत्यक्ष देख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
युट्युबमा हामीले यस्तै देखिन्छ, अब प्रत्यक्ष देख्दा अझै राम्रो छ।
अझै राम्रै।
युट्युबमा हेरेको भन्दा अझै राम्रो।
कति कुराहरू त अब युट्युबमा होइन राम्रो देख्छौँ हामी टिभीमा है, तर प्रत्यक्ष हेर्दा चाहिँ नराम्रो देखिन्छ नि त होइन?
हजुर त्यही त।
तर नि यहाँ चाहिँ कस्तो देख्नुभयो है?
होइन, जस्तो युट्युबमा देख्यो त्यही नै देख्यो। तर युट्युबमा जब सानो देखिन्छ, ठुलो रियल देख्दा चाहिँ अझै राम्रो लाग्यो देखेको।
अझै आहा,
तर यो खोला चाहिँ अलिकति खोलाले त अलिक बिगार्छ कि भन्ने शङ्का चाहिँ लाग्यो अस्तिको बाढीको तुलना गर्दाखेरि पनि।
ओहो हो, अस्तिको बारीको तुलना गर्दा पक्कै पनि,
बाढीको तुलना तर नत्र खासै लाँदैन, यो कतै लान्छ कि भन्ने। 100मा अब 100मा झन्डै 100मा 30% चाहिँ शङ्का डाउट मात्रै हो।
पक्कै पनि हो, त्यस्तो खालको नहोस् पनि होइन, पक्कै पक्कै पनि हो, नहोस् नहोस्, पक्कै यति
र त्यस्तो चाहिँ नहोस्, किन हाम्रो पैसा खेर जान्छ। अब धेरै धेरै श्रमदाताले गर्नुभएको छ, अब पैसा तिरेको छ, कति के गरेका छौँ होइन।
हो। र पक्कै पनि।
साह्रै राम्रो लाग्यो।
र त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा यति राम्रो राम्रो पार्कहरू निर्माण भएको छ। अब मेयर हर्क साम्पाङ राईज्यूलाई त भेट्नु भएको छ छैन?
उहाँलाई भेटेको छुइनँ, उहाँलाई भेट्नु चाहना छ, टाइम मिल्यो उहाँले भेट्नु चाहना।
अब भेट्ने चाहना छ भने चाहिँ कस्तो लाग्छ त उहाँलाई? त अब हेरिराख्नु भएकै होला तपाईँले।
उहाँको परिकल्पना साँच्चै राम्रो छ, अझै पनि अब राम्रो गर्दै जानुहुन्छ होला उहाँले सरकार। अझै पनि ठाउँ ठाउँ जग्गा खाली छ, त्यहाँ चाहिँ अब हरेक कुराहरूको मूर्तिहरू के केहरू अब सिनहरू के केहरू थप्दै जाँदा अझै राम्रो हुन्छ जस्तो लाग्छ।
ओहो,
र ठाउँहरू पनि खाली रहेछ क्या, कोही ठाउँ बनाउने ठाउँहरू धेरै राम्रो लाग्यो बहिनी।
पक्कै हो, पक्कै पक्कै एकदम पक्कै।
ल हस् त, धन्यवाद बहिनी।
सो एकदम धन्यवाद, धन्यवाद दाइजू, एकदम एकदम एकदमै। दर्शक अहिले चाहिँ हाम्रो दाईहरूसँग पनि कुराकानी भइहाल्यो। उहाँहरू चाहिँ रोजन राईज्यूलाई चाहिँ भेटेपछि चाहिँ फोटो खिच्नुभयो। एकदमै पहिलो भेट, एकदम खुसी हुनुभयो। चिन्नुभएको थिएन अरे, प्रत्यक्ष भेट्नुभएको थिएन अरे, र प्रत्यक्ष आज भेट्दा चाहिँ एकदम खुसी लाग्यो भनेर भन्नुभयो। र अहिलेको आरा धरान चाहिँ यस्तो छ है, कलर चिटिक्कै कलर यो खालको लगाइएको छ, गोल्डन कलर हामी देख्न सक्छौँ। यस्तो दामी बनाएको छ। पहिला अर्कै कलर थियो भनेदेखि अहिले चाहिँ अर्कै कलर लगाइसकेको छ। यहाँ हाम्रो बाहर पनि यसरी चाहिँ अन्त अर्कै ड्रेसअपमा हुनुहुन्छ उहाँहरू चाहिँ, उहाँहरूको पनि कपडा चेन्ज गरिसकेको छ। ओहो, हामी देख्न सक्छौँ। ओहो, र चिन्डोको धाराको पनि कलर चेन्ज भएको छ, सिँढीतिर पनि। सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।